जोरदार जोरदार ताली सम्मान गरिदिनुहुनेछ र उहाँ आएर यहाँ अवश्य पनि आसन ग्रहण गर्न सक्नुहुनेछ। र साथसाथै हाम्रा रोजबहादुर लामा अध्यक्षज्यू र ओम सनातन संस्कृति समाज नेपालबाट श्री रोजबहादुर लामाज्यूको पनि आगमन भएको छ, उहाँलाई पनि जोरदार ताली सम्मान। र साथसाथै श्री माता पाथीभरा श्री मीरा कुँवर कोषाध्यक्षज्यू हुनुहुन्छ विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय युवा सङ्घबाट उहाँ मीरा कुँवरज्यूको पनि आगमन भएको छ, उहाँलाई पनि जोरदार ताली सम्मान। साथसाथै श्री शान्ति बस्नेतज्यू वरिष्ठ उपाध्यक्षज्यू श्री विश्व हिन्दू यसै गरी युवा सङ्घ महिला समितिबाट उहाँको पनि आगमन भएको छ। उहाँ अग्रज व्यक्तित्वज्यूहरूको आगमन भएको छ यस ठाउँमा। आज उहाँको आगमनले हामी पनि अत्यन्त हर्षित र खुसी छौँ र आएर केही दुई शब्द मन्तव्य पनि भनाइहरू उहाँहरूले राखिदिन हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई एकचोटि सबैजनालाई जोरदार जोरदार ताली बजाएर सम्मान गरिदिनुहुनेछ। बोल भक्त वत्सल भगवानको। महायज्ञ आज उहाँहरूको आगमनले अत्यन्त परम हर्षित र परम सौभाग्य हामी भएका छौँ। र एकचोटि यसै गरी हाम्रा अध्यक्षज्यू उहाँलाई एकचोटि ताली बजाएर सम्मान गरिदिनुहुनेछ। र उहाँलाई हामी अवश्य पनि टीका प्रसाद ग्रहण गराउँदैछौँ। जोरदार ताली सम्मान दिनुहोस् र यसै गरी जय होस् र अवश्य पनि उहाँको उन्नति प्रगति र बढ्दै नै जाओस् र अवश्य भगवानको कृपा सदैव बनि नै रहोस्, बनि नै रहेको छ। अझै पनि प्रगाढ रूपमा भक्ति भाव मनचित्त अगाडि बढ्दै जाओस् र भन्दै र उहाँलाई केही दुई शब्द मन्तव्य भनाइ राखिदिन हुनका लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
महापुराणका व्यासमा रहनुभएका गुरुवरहरू, यसै गरी वाचक उपवाचक, यसै गरी साङ्गीतिक रूपमा प्रस्तुति दिन पाल्नुभएका कलाकार मित्रहरू, यसै गरी मेरा परम परम भाइ विशेष गरी उपवाचकको रूपमा यहाँ रहनुभएको भन्ने जानकारी पाएँ हाम्रो सुवेदी भाइ, कार्य गर्ने मध्येका एकजना भाइ, विशेष गरी सबै त्यस्तो उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आयोजकहरू र आज यहाँ श्रीमद्भागवत महापुराण श्रवणको लागि पाल्नुभएका आमा बुवा दिदीबहिनी दाजुभाइहरूमा स्वीकार्नुहोस् विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रिय समिति, विश्व हिन्दु महासंघ नेपाल, त्यसै गरी विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समिति र ओम सनातन संस्कृति समाज नेपालको तर्फबाट यहाँलाई ओमको अभिवादन। विशेष गरी सनातन धर्म संस्कृति र संस्कार पद्धति बसाल्नका लागि र त्यसको संरक्षणका लागि तपाईँहरूले यो ऐतिहासिक क्षेत्र गोकर्णेश्वरको यो प्राङ्गणको यो भूमिमा रहेर श्रीमद्भागवत महापुराणको आयोजना गरिरहेको सुन्दा म आफूलाई यो ठाउँमा उपस्थित हुन पाउँदा आफैलाई गौरव महसुस गरेको छु। विशेष गरी पापबाट मोक्ष प्राप्त गर्न सक्ने श्रीमद्भागवत महापुराणमा पनि भनिएको छ, जहाँ पापी पापले ग्रस्त भएको एउटा पापिष्टले पनि यही गोकर्णमा आएर मोक्ष प्राप्त गरेको यो विश्वास लिएको यो पावन भूमि, यो तपोभूमि, यो ज्ञान भूमि, यही सामिप्यमा रहेर पाखाथोक जहाँ तपाईँहरूको पाञ्चायत मन्दिर छ, मैले देखेँ मन्दिरको यो अवस्था र मैले सोध्दै सोध्दै यहाँ आइपुगेँ। हुन त यो गोकर्णेश्वरसँग मेरो नाता पनि छ, म यहीँको ज्वाइँ हुँ, म यहीँको नजिक हुँ, तथापि पनि मैले यो क्षेत्र, यो पावन भूमि, यो पावन भूमिमा आइरहेर यहाँ आइपुग्दा मैले पक्कै पनि एउटा नयाँ महसुस गरेको छु। यसमा विश्व हिन्दु महासंघ, विश्व हिन्दु युवा संघ, यसै गरी हामीले सञ्चालन गरिरहेको नेपालको सबैभन्दा ठुलो टेलिभिजन बागमती टेलिभिजनको तर्फबाट हामीले प्रचार प्रसारमा गर्नुपर्ने भूमिका र यो मन्दिरको स्तर उन्नतिको लागि विश्व हिन्दु महासंघ, विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रियको समितिको तर्फबाट तपाईँहरूलाई हामी बोलेर होइन व्यवहारले देखाउनु पर्छ भन्नको लागि एउटा इट्टा थप्ने जबरको लागि विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिको तर्फबाट यहाँले मागेको बखत हामी 50,100 रुपियाँ उपलब्ध गराउने प्रतिबद्धता पनि यहाँको बिचमा राख्न चाहन्छौँ।
सनातन धर्म, संस्कृति र संस्कारको संरक्षण र सम्वर्धन गर्ने कार्यमा तपाईहरूको जुन जागरुकता छ यो सधैँ रहिरहोस्। नेपालमा आदि अनादिकालदेखि चल्दै आएको हाम्रो प्राचीनता, हाम्रो सभ्यता, हाम्रो धर्म, हाम्रो संस्कृति संरक्षण र सम्वर्धन गर्ने कार्यमा तपाईँ आमा दिदीबहिनीहरूको भूमिका अहम हुन्छ। चोर बाटोबाट लातिएर रातको मध्यरातमा आएको तथाकथित धर्मनिरपेक्षता, पक्कै पनि धर्मनिरपेक्षतावादीहरूले अनेकौं धर्महरू, अनेकौं नामहरू दिएका भए पनि हामी सनातनी हौं। वैदिक, बौद्ध, जैन, श्री, बोन, किराँत, प्रकृति पूजक समस्त ओमकार परिवारको यो थलो हो र आराध्य देव भगवान श्री पशुपतिनाथ विराजित रहेको यो पावन भूमिमा पक्कै पनि नेपाल हिन्दू राष्ट्र थियो, छ र भविष्यमा बनाएरै छाड्छौँ। वर्तमानमा यतिखेर नेपालका वर्तमानका युवा प्रधानमन्त्री कम्मर कसेर अग्रसर हुँदै हुनुहुन्छ। भर्खरै मात्र हिजोबाट सुकुम्बासी बस्तीहरूमा रहेका 18वटा चर्चहरूलाई उहाँले विस्थापन गर्दै हुनुहुन्छ। त्यहाँ रहेका 6वटा मन्दिर, त्यो 6वटा मन्दिरको संरक्षण गर्ने प्रतिबद्धता काठमाडौँ महानगरपालिकाले हामीसँग गरेको छ। हामी चाहन्छौँ यो मुलुकभरबाट अब धर्म परिवर्तन होइन, धर्म परिवर्तनको आडमा भएको राजनीति जुन किसिमको यो कसाईकरण भन्छु म त, कसाईकरण इसाई र मुसाईको डिजाइनमा बनेको यो क्रमलाई पक्कै पनि तपाईँ हाम्रो अठोट, तपाईँ हाम्रो साहसले यसलाई निराकरण गर्नेछ भन्ने विश्वास पनि मैले लिएको छु। आज हामी पाञ्चायन मन्दिरको यो परिसर पक्कै पनि यो पवित्र पावन भूमिमा बसेर यो भागवत अहिले कलिको बेला सबैभन्दा ठुलो भगवान, साक्षात भगवानको रूपमा देख्ने भनेको भागवत नै हो। भागवतबाट मात्रै मनुष्यले मुक्ति प्राप्त गर्छ भन्ने विश्वास हामीले पनि कथावाचकहरूको त्यो मुखारविन्दबाट सुन्दै आइरहेका छौँ। पक्कै पनि पाशुपत क्षेत्रमा रहेर काम गरिरहँदा म पशुपतिसँग पनि सम्बद्ध रहेको एउटा व्यक्ति भएको हिसाबले पनि पशुपति क्षेत्र विकास कोष त्यसको क्षेत्राधिकार भोगाधिकारभित्र रहेर पनि कामकाज गरिरहँदा पशुपतिमा पनि परिवर्तनका सङ्केतहरू तपाईँहरू बिचमा राख्ने प्रयास गरिरहेका छौँ र गर्छौँ। आराध्य देव भगवान श्री पशुपतिनाथ पक्कै पनि मुक्तिकामी हामी नेपालीहरू मात्र नभएर विश्वका झन्डै 1.5 अर्ब हिन्दूहरूका आस्थाको केन्द्रबिन्दु पशुपतिनाथ हुनुहुन्छ र उहाँसँगै हामी सम्पूर्ण हामीले 33 कोटी देवी देवताहरूलाई अनेकौं नाउँबाट पूजनीय गर्छौँ, तर लक्ष्य प्राप्ति उनै भगवान हुन्। चाहे हामी जताबाट आए पनि हाम्रो यात्रा एउटै ठाउँमा पुग्छ भन्ने विश्वास मैले लिएको छु। तपाईँहरूको यो पाञ्चायत निर्माण मन्दिरको निर्माण कार्यमा हामी कोसेढुङ्गाको रूपमा रहेर इट्टा थप्न सकौँ, तपाईँहरूसँग भोलिका दिनमा पनि सहकार्य बन्न सकोस् र पशुपति क्षेत्रमा यहाँहरूलाई चुलै निमन्त्रणा पनि छ र कुनै त्यस्तो कमजोरी भए पक्कै पनि हामीलाई राखिदिनु हुनेछ भन्ने विश्वास पनि पशुपति क्षेत्र विकास कोष मार्फत यहाँहरूलाई पनि विश्वास दिलाउन चाहन्छौँ। पक्कै काम गर्ने क्रममा तलमाथि होला, कहिले कदम पक्कै पनि गलत मान्छेबाट पनि हुन्छ, भगवानबाट पनि गलत भए भन्नेहरू पनि छन्। तर हामी चाहन्छौँ हामी भगवानहरूको साक्षी राखेर सत्मार्ग, सत्कर्म, सच्चरित्र, सद्भाव, सद्वचनको मार्गमा अग्रसर हुने शक्ति हामीलाई श्रीमद्भागवत महापुराणले प्रदान गरून्। पक्कै पनि मोक्ष यहाँबाट तपाईँहरू घर जाँदा जाँदा तपाईँहरूले कम्तीमा यो सप्ताहभरिबाट दिनको एउटा मात्र शब्द लिएर जानुभयो भने पक्कै तपाईँहरूको मुक्ति नजिक छ। होइन भने 7 दिनमा के पायो त भन्दा एउटा नेपालीमा उखान छ, 12 वर्षमा के भयो के भयो हामीलाई पत्तै भएन। त्यो बन्न नसकोस्। दिनको एउटा मात्र शब्द पनि हाम्रो जीवनमा उतार्न सकियो भने हाम्रो मोक्ष प्राप्त हुन्छ। भगवानबाट हामीले धेरै आशा लिँदा भगवानलाई हामीले के गर्यौँ, भगवानमा आएर माग्ने होइन, भगवानलाई के भइरहेको छ सोध्न सक्ने वातावरण हामीसँग क्रियाशील रहन सक्यो भने पक्कै त्यो नै हाम्रो सबैभन्दा ठुलो दक्षिणा हुन्छ भन्ने मलाई लाग्छ। तपाईँ सम्पूर्ण आयोजकहरूप्रति यति यस्तो यो साँच्चै वैशाखको महिना बर्सात भइरहेको जस्तो, अहिले त असार साउन लागिरहेको जस्तो पनि लाग्छ, बाढी पहिरो पनि आइसकेको छ भन्ने सुनिएको छ। यस्तो विषम परिस्थितिमा पनि रहेर यो ठाउँमा रहेर कथा वाचन, यो पनि यो यो थुम्कोमा रहेर जुन कथा तपाईँले पस्किरहनु भएको छ, सम्पूर्ण गुरुहरूको चरणमा पनि नमन व्यक्त गर्दै आयोजक सबैप्रति हार्दिक आभार व्यक्त गर्दै विशेष गरी मेरो प्रिय भाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र तपाईँ सम्पूर्ण उपस्थित हुनुभएका सबैमा पनि हार्दिक साधुवाद व्यक्त गर्दै आगामी साउन पशुपतिनाथ जाउँ भन्ने हामीले सङ्कल्प लिएका छौँ। आउनुहोला, चुलै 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 निमन्त्रणा छ। विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समिति, ओम सनातन संस्कृति समाज नेपाल लगायतका सङ्घ संस्थाले हामी दान होइन मन लिएर आउनुहोस्, भाव लिएर आउनुहोस्। हामीले पहिले पनि भनेका छौँ, दान र द्रव्यले ईश्वर प्राप्ति हुँदैन। तपाईँसँग मन लिनुहोस्, भाव लिएर आउनुहोस्। यो साउन तपाईँसँगै रहेर अनि भगवान शिवको यो सामिप्यमा रहेर मनाउने प्रणको लागि यही भाइ पनि हामीसँगै रहेर काम गर्नुहुनेछ। र यति भन्दै तपाईँ सबैलाई आभार व्यक्त गर्दै र भविष्यका दिनमा हाम्रो सानो यो भेटी मात्र हामीले निकट भविष्यमा यहाँलाई पठाउनेछौँ र आवश्यक रहेको बखत हामी कम्तीमा हामीसँग दानवीरहरू हुनुहुन्छ, धर्मवीरहरू हुनुहुन्छ, उहाँहरूलाई जोड्ने पनि प्रण गर्दै र नेपाल सरकारका तिनै तह सरकारहरूसँग पनि हामीले पहल कदमी निश्चय पनि गर्नेछौँ। र निकट भविष्यमा हामी एकदमै छिटो हामी बागमती प्रदेशसँग समन्वयमा छौँ र बागमती प्रदेश सरकारसँग यसमा पनि यो पाञ्चायन मन्दिरको पनि छिटो आयो भने हामी विषय समेट्नेछौँ र यो विषय लिएर हामीले बागमती प्रदेश सरकारलाई बुझाउनेछौँ र यहाँहरूको साथ रहोस्, समर्थन रहोस्, माया रहोस्, स्नेह रहोस्। मेरो ससुराली गाउँमा आएर यति बोल्ने मौका दिनुभयो, तपाईँहरूप्रति फेरि पनि नमन व्यक्त गर्दै बिदा हुन चाहन्छु। ओम नमः शिवाय।
मेरो श्यामलाई हे राधे। हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो रामलाई, मेरो श्यामलाई, मेरो रामलाई, मेरो श्यामलाई। हे राधे। हजुर सबैले ताली सेवा गरौँ। जय हो, आहा, जय हो। रात दिन तिम्रो भजन म गाइरहन्छु, रात दिन तिम्रो भजन म गाइरहन्छु, तिम्रो रूप मुहारको चिन्तनमा गर्छु, ओ तिम्रो रूप मुहारको चिन्तनमा गर्छु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो रामलाई, मेरो श्यामलाई, मेरो रामलाई, मेरो श्यामलाई। तिम्रै लागि बाँच्दछु, तिम्रै लागि मर्छु, तिम्रै लागि बाँच्दछु, तिम्रै लागि मर्छु, दिन रात प्रभुजीमै मग्न भइरहन्छु, ए दिन रात प्रभुजीमै मग्न भइरहन्छु, परेलीमा लुकाउँछु, आँखामा सजाउँछु, हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो रामलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई। हरि राम राम